हेलो गाइस, नमस्ते। हजुरहरूलाई फेरि पनि एमजी फुडी एक्सप्लोरको अर्को नयाँ भिडियोमा स्वागत छ। म आज हजुरहरूलाई गर्मी मौसममा रमाउनको लागि जानै पर्ने ठाउँको एक्सप्लोर गर्न जाँदैछु र त्यो नयाँ रमणीय ठाउँ एक्सप्लोर गर्नुभन्दा अघि हल्का पेट पूजा गरौँ। अब हामी लेकसाइड जाने बाटोतर्फ छौँ। शनिबार भएकोले होला बाटो केही सहज र खुल्ला छ। हामी लेकसाइडको विभिन्न सुन्दर ठाउँहरू अवलोकन गर्दै अगाडि बढ्दैछौँ।
ए
घाम चर्को र हावा शीतल भएकोले होला तालको मनमोहक दृश्यले पर्यटकहरूलाई निकै नै आकर्षित गरिरहेको थियो।
तपाईँ चाहिँ दुईजना जानुहुन्छ, 7000 1 आवर जति
एक घन्टाको चाहिँ 7,000 जति।
एक्लै चलायो भने,
5800।
आफू मात्रै चलायो भने?
आफू भन्नाले अब हामी अगाडि हुन्छ, हामीलाई फलो गर्दै हिँड्नु पऱ्यो।
ए भनेपछि एक्लै लिएर जान पाइन्न?
ए भने आफूले चलाउनु आफूले पाइयो
पाइन्न,
भनेपछि ए जसै कुरो एउटै हो, जस्तो अगाडि चलाउनु त आफैले हो भनेपछि हुन्छ।
आफैले। त्यहाँ ट्र्याक त्यो एउटा पोइन्ट छ, त्यो पोइन्टसम्म गएर फर्किने हो, त्यही बाटो फर्किने।
यसको लागि के लाइसेन्स साइसेन्स चाहिने केही छ?
बाइक गाडी स्कुटर भए नि हुन्छ।
ए।
बाइकको भन्यो भने गाडीको मात्रै भए नि हुन्छ। ल हुन्छ, हामी एकछिन रातमा मिलेर आउँदैछ नि। यहीँ छ।
खास के हो साथी ठाउँ? मलाई बोल्न त पाइन्छ, बोल्न पनि तरिका चाहिन्छ।
यहाँ अरू बाटो छिरिन्छ।
होइन, त्यही त भने
गाडी पनि छ
हामी यो बाटो जाने कि यताको यो ढल गरेको बाटो जाने भनेर अलिकति कन्फ्युज भयौँ र हामी चाहिँ अन्तमा चाहिँ यो ढल गरेको बाटो नै जाने निर्णय गऱ्यौँ होइन।
ल जय जय श्री महाराज श्रीराम,
अब अलिकति हल्का उकालो भएको हुनाले चाहिँ स्कुटी अलिकति तान्न गाह्रो भइरहेको अवस्था छ है।
जय श्रीराम,
त्यही पनि स्कुटर चाहिँ अब मेरो कन्डिसनमै छ, त्यो कारणले गर्दा तानि नै हाल्छ है।
जय श्रीराम,
डबल लोड छ, फेरि हामी चाहिँ दुईजनै मोटो मोटो छौँ।
जय श्रीराम। लास्ट बाटो नै होला है।
ल हेर्नुहोस्, र यहाँबाट चाहिँ ल हेर्नु
जान्छ नि हेर
पामेको दृश्य अलि अडिलाले
के हो कि होइन पनि कता हो
ल झन्टिरहेको त। ल रोक्नु यहाँ न तल।
अङ्कल चौतारा यही हो, एकदमै भाइरल भएको चौतारा यही हो। उहाँ भाइरल भएको छ नि हामी हेर्नु
यही हो चौतारा।
ल भिडियो बनाउनु एउटा
कसको? मैले बनाइसकेको छु। रोक्नु यार, यहीँ आफूलाई चाहिँ यहीँ।
ल हेर कस्तो ठाउँमा ल्याएँ मैले, कस्तो
ल साथीहरू, हामी चाहिँ अहिले यो पोखराको मतलब लेक साइडको भाइरल चौतारामा आइसकेको छ है। यो सामाजिक सञ्जालहरूमा चाहिँ निकै नै भाइरल बनेको ठाउँ हो यो चाहिँ।
ल मेरो भिडियो ल मेरो एउटा
हामीले चाहिँ यो अब त्यो फेसबुकतिर टिकटकतिर चाहिँ यो चौतारा चाहिँ एकदमै भाइरल छ भनेर सुनेको थियौँ, त्यो भएर आज चाहिँ हामी आएका छौँ। हेर्नुहोस्, यो चौतारामा चाहिँ के छ, बर र पिपलको बोट रहेको छ है। र त्यहाँ चाहिँ अब डोमेस्टिक पर्यटकहरू पनि आउनुभएको छ यसो फोटोसोटो खिच्नको लागि।
म दादा तान्छु है,
हेर्नुहोस्, अनि यहाँ चाहिँ पानी ट्याङ्की छ है। अनि माथिपट्टि आज शनिबार भएर होला सायद दिनैभरि अब यो प्याराग्लाइडिङ उडिरहेको छ है, सरानकोटबाट फ्लाइट भएर त्यहाँ त्यो खेतमा त्यहाँ हुनेछ ल्यान्डिङ है। हेर्नुहोस्, खासै नौ त्यस्तो खासै त्यस्तो स्पेसल त केही छैन, त्यही पनि अब होइन सामाजिक सञ्जालमा चाहिँ भाइरल भएको कारणले गर्दा हामी चाहिँ यहाँ आएको छौँ। र त्यहाँ चाहिँ एकजना दिदीले खाजा पनि बेच्नु भएको छ र हामी चाहिँ एकछिन त्यहाँ पुग्नेछौँ र त्यहाँ के के छौँ, अब चटपट खान्छौँ, के के छ त्यहाँ हामी सर एकचोटि हेर्छौँ है त।
त्यहाँनिर चटपट खान्छ।
Okay, let's go. Attractive होइन, ठाउँ एकदमै सुन्दर मनमोहक देखिरहेको।
ए
अब गर्मी टाइममा चाहिँ होइन हल्का चिसो हावा पनि आइरहेको छ यहाँ चाहिँ।
र साथमा यहाँ छेउमा चाहिँ के खोला जस्तो छ होइन, खोलाको आवाज पनि आइरहेको छ यहाँ सँग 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 गरेको
आवाज पनि सुनिरहेका छौँ। फाइनली हामी भाइरल चौतारामा आइसक्यौँ होइन। दामी रहेछ त्यो चाहिँ।
खोलाको आवाज कि के पुगेको छैन, ठिक छ।
बनाएपछि अब थाहा भयो होला नि त कति हाल्नु
भन्नाले कसैलाई नुन बढी मनपर्छ, कसैलाई मन पर्दैन नि त।
धेरै पर्छ क्या हामीलाई।
हो मैले फेरि त्यो धुलो नान्ने भनेको
उसको अर्को पनि छ नि यस्तो पेपर थियो नि, अर्को हालौँ न, चोकिन्छ अर्को पनि दिनु
है। चाखिसक्यो
कटपट।
सस नहाल्नु, सस राख्नु भएन है, सस हाल्नुहुन्न है।
नै सस छैन नै
ल साथीहरू मेरो पनि आयो चटपट है।
ल खानु सर,
तपाईँहरूलाई चाहिँ म यहाँ देखाउन चाहन्छु यो के छ भन्दाखेरि यो चाहिँ हाम्रो गाउँमा फलेको चाहिँ अब यो
स्पेसल लोकल
लोकल काँक्रो
लोकल काँक्रो हुन्छ। यहाँ चाहिँ अब हाम्रो चाहिँ के छ भन्दाखेरि गाउँमा फलेको चाहिँ होइन खुर्सानी छ, लोकल खुर्सानी हो।
लोकल
अब यहाँ चाहिँ काँक्रो पनि छ भन्नुहुन्थ्यो, तर काँक्रो चाहिँ यहीँ बिलाइछ कि के हो।
लोकल चाहिँ पुरा काँक्रो चाहिँ आफूले खाएकै सक्नु भयो।
अब यहाँ चाहिँ होइन तेराउ छ, चना छ है, ठिक छ। हेर्दाखेरि एकदम सजिलो देखिन्छ है। एक्चुली म अब यो भाइरल चौताराको पनि चाखेर तपाईँलाई होइन यसको रिभ्यू गर्नेवाला छु है त।
सब्सक्राइब चाहिँ आज 100 बढ्छ एक्स्ट्रा।
खुर्सानी पनि खान्छु है त,
कतिको पिरो रहेछ सर? पिरो हो,
पिरो त त्यहीँ छ,
लोकल हो, केही हुँदैन।
खुर्सानी नहालेको हालेको छैन। हामी चाहिँ यो सिर्फ गाउँमा फलेको खुर्सानी मात्रै हाल्ने भनेको, तर म चाहिँ यो धेरै पिरो खान सक्दैन, त्यो चाहिँ खान्छु है।
ल तपाईँहरू पनि आउनु होला, घुम्नु होला, खानु होला है।
यो गर्मी मौसममा चाहिँ खाना एकदम ठिक छ है, मुख लाटो हुँदैन र।
राख्ने
भाइरल चौताराको अवलोकनपछि अब हामी धरानी सेकुवातिर लाग्यौँ र हामी चाहिँ अब धरानी सेकुवाको तपाईँहरूलाई पुरा एक्सप्लोर गर्नेवाला छौँ। र धरानी सेकुवामा चाहिँ हामीले चाहिँ सर्वप्रथम सुकुटी मगाएका थियौँ र सुकुटीको पश्चात हामीले चाहिँ त्यहाँ पोर्क खाना मगाएका थियौँ।
यो खाना पनि देखाउनु है।
खानु।
त्यसका
बाबा यो राइस थपाउनु पाइन्छ नि है, थपाउनु पाइन्छ नि है राइस।
भात त पाइहाल्यो नि त हाम्रो। ल सर खानु न।
ल गाइस, मेरो चाहिँ खाना आइसक्यो है। यो चाहिँ मेरो पोर्क सेट हो है,
यो पोर्क सेट सर, यो के हो नि यो?
यो दाल हो यो। यसमा पनि टक्क भर्खरै देख्नुभयो घिउ हालेको छ है।
त्यो साइडको के हो सर?
यो आलुको तरकारी होला, साग छ, मुलाको अचार
देखाइदिनु न, थोरै देखाइदिनु न, आलुको देखाइदिनु न, खाएर एकचोटि विचार दिनु।
खाएरै
कस्तो कस्तो स्वाद, स्वाद कस्तो रहेछ?
आलु र काउली रहेछ, मिठो छ।
यो के हो नि?
तर मलाई त यो पोर्क खाइहाल्नु मन लागिरहेको रहेछ है।
यो पोर्क यसरी खाएर टेस्ट गरेर हाम्रो तपाईँको अडियन्सहरूलाई देखाइदिनु न एकचोटि खाएर कस्तो हुन्छ।
पोर्क ग्रेभी तर हल्का झोल पनि रहेछ है। ल पोर्क छ है, पोर्क त यसरी खाने हो। अब यहाँ चाहिँ प्याज र अनि यहाँ चाहिँ चटनी छ, प्याज सलाद छ है।
स्पेसल स्पेसल सरको
यसलाई चाहिँ म टक्क भातसँगै हालेर खान्छु, यति खानु भन्दा नि
स्पेसल तपाईँको युट्युब च्यानल चाहिँ यही परिकार सम्बन्धीकै भएका कारणले आज
फुडसँग सम्बन्धित। आज हामी यो धराने सेकुवामा आएको है। यो लेकसाइड भन्दा यता यसलाई के भन्छ, पाले नै हुन्छ यो नि होइन,
यसलाई खपाउँदी समथिङ भन्छ।
खपौदी। यो लेकसाइड र पालेको बिचमा
यो एउटा खाऊँ न सर, एउटा ल्याउनु न सर, एउटा खाऊँ न, एउटा मात्रै होइन, एउटा यो एउटा मात्रै हालिदिनु न, एउटा मात्रै हालिदिनु कि यो मात्रै एउटा हालिदिनु।
खानुहुन्छ? लिनु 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 लिनु। ल हाम्रो सरले पनि खानुहुन्छ है।
ल गाइज है, यो तपाईँहरू खानुभयो यहाँ आउनु सक्नुहुन्छ।
ल अब यता हेर्नुहोस्,
तपाईँले देखाउनु भनेको यसको भाइ
फर्स्ट पिस यहाँ छ है, फर्स्ट पिस। यसलाई यो पिस चाहिँ म हाल्छु मुखमा है। हल्का छाला छ, बोसो छ मासु चाहिँ।
ओइसी रेसका ल रेसका
सुपर।
ल
सोपको
यो के हो,
अनि यो विविध मसलाहरूको होइन, मसलाहरूको चाहिँ कस्तो फ्लेभर आइरहेको छ।
यो के हो, यो देखाइदिनु न।
कुन चाहिँ ल हेर्नुहोस् ल।
तपाईँको रेगुलर भ्युवर्सहरूलाई यो के हो सबै कुरा खानेकुराहरू बताइदिनु न।
वाउ,
पहिलो पहिलो के हो सर?
यो चाहिँ मुलाको अचार, ए करेला रहेछ, करेला।
त्यसपछि उतापट्टिको यसो बताइदिनु हजुरको अडियन्सहरूलाई के भने त्यहाँ सबै तपाईँको अडियन्सहरू छ।
यो चाहिँ यो गुन्द्रुक,
के खाएको के होला भन्ने।
यो चटनी,
उतापट्टिको
यो चाहिँ मुलाको अचार।
ए
प्योर थकाली सेट छ यहाँ, प्योर थकाली सेट।
यतापट्टिको चटनी पनि चाखेर सबै कुरा चाखेर यसो हाम्रो अडियन्सहरूलाई देखाइदिनु।
टमाटरको चटनी हो यो चाहिँ।
तपाईँहरूको लागि सरले एउटा एउटा चाखेर भनेर देखाइदिनु भएको छ स्पेसल तपाईँहरूको लागि।
दही चाहिँ म नखाने,
सर दही पनि थोरै चाखेर देखाइ।
दही नखाने, दही अलिक गुलियो हुन्छ फेरि।
एउटा खुर्सानी खाएको भिडियो चाहिँ एकदमै
बरु म चाहिँ तपाईँको यो प्याज खाएर देखाउँछु है भातसँग है।
कराएपै है। ल गाइज कराएपै करायो। ल सर एउटा खुर्सानी पनि त्यसरी खाएको सानो टुक्रो पनि खानु न प्लिज, हाम्रो अडियन्सको लागि स्पेसल।
ल ल है।
ल है ल है खुर्सानी है, हरियो खुर्सानी करेम करेम मकैबारी दरेम दरेम। ल है सरले मिठो गरेर खानुभयो। म चाहिँ हेरेर बसेको छु भिडियो खिचेर, सरलाई चोखो लाउँछ।
मलाई चाहिँ आज सबैभन्दा बेस्ट लागेको एक दिनको ट्रिपमा धराने सेकुवाको सुकुटी। हामीले चाहिँ त्यहाँ सुकुटी दुई प्रकारको मगाएको थियो। फर्स्टमा चाहिँ हामीले चाहिँ त्यहाँ सुकुटी चाहिँ ग्रेभीमा मगाएको थियो, ग्रेभी र अनि पछि फेरि त्यसपछि फेरि हामीले चाहिँ अब के अरे फ्राई पनि मगाएको थियो। र मलाई चाहिँ फ्राई नै सबैभन्दा मन पऱ्यो। ग्रेभीमा चाहिँ हल्का हल्का नभनौँ, जस अलिक बढी नै टमाटरहरू हालिएको हुनाले चाहिँ हल्का अमिलो के अरे अमिलो हल्का गुलियो गुलियो टाइपको पनि भइरहेको थियो है। तर मलाई चाहिँ फ्राई सुकुटी नै मन पऱ्यो। र त्यो मध्येमा सबैभन्दा अझै बढी झन् सबैभन्दा मन परेको भनेको चाहिँ त्यहाँको चाहिँ मेरो पोर्क खाना है, मात्र 495 पाएको थियो। सबैभन्दा बेस्ट चाहिँ मलाई पोर्क खाना लाग्यो है। र साथीहरू, तपाईँहरू चाहिँ च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस् अनि यो भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोस् है त। Okay, bye bye, take care.